आज हामी केही यस्ता लेखोटहरूमा डुबुल्की मार्दैछौँ जसले निकै गहिरो र साँच्चै सोच्न लगाउने विषय उठाएका छन्। विषय छ येशू ख्रिस्टको वास्तविक प्रकृति, उहाँको दुःखको गहिराई र उहाँको पछि लाग्नुको अर्थ के हो।
हो, हामीसँग भएका यी स्रोतहरूले धर्मशास्त्रका केही भनौँ न अलि जटिल विषयहरूलाई फरक कोणबाट हेर्ने प्रयास गरेका छन्।
जस्तै?
जस्तै येशूको मानवता र ईश्वरीयता बीचको सम्बन्ध, त्यो कस्तो थियो, अनि क्रुसमा उहाँले भोग्नुभएको पीडाको वास्तविक मर्म के थियो, र एक विश्वासीले उहाँको बाटोमा हिँड्नु भनेको साँच्चै के हो?
हाम्रो लक्ष्य भनेको यी लेखोटहरूमा प्रस्तुत गरिएका तर्कहरूलाई केलाउनु हो। अनि छलफल सुरु गर्न मसँग एउटा प्रश्न छ जसले मलाई यी स्रोतहरू पढ्दा निकै घोत्लिन बाध्य बनायो।
भन्नुहोस् न।
यीशुको लागि क्रुसमा किला ठोकिएर हुने शारीरिक पीडाभन्दा पनि ठूलो पीडा अरू के हुन सक्थ्यो होला? आउनुहोस्, यो प्रश्नको उत्तर खोज्ने यात्रामा लागौं। ल, सुरु गरौँ येशूको प्रकृतिबाटै। यी स्रोतहरूले एउटा के अरे आश्चर्यको तर निकै महत्त्वपूर्ण कुरा बताउँछन्। त्यो के भने येशूको शरीर पनि हामी मानिसको जस्तै श्रापित शरीर थियो। एक मिनट है, श्रापित शरीर भन्नाले स्रोतको आशय के हो? के यसको मतलब हाम्रो शरीर नै खराब हो वा के हो यो?
यो एकदमै राम्रो प्रश्न हो र यो शब्दले धेरैलाई अलमलमा पार्न सक्छ। यहाँ श्रापित शरीर भन्नुको मतलब शरीर आफैमा दुष्ट वा खराब हो भन्ने होइन।
ए,
बरु यसले पापले गर्दा पतित भएको संसारमा मानवीय शरीरले भोग्ने कमजोरी, इच्छाहरू र अभिलाषाहरूलाई जनाउँछ।
मतलब?
मतलब येशूले पनि हामीले जस्तै भोक, तिर्खा, थकाई र शरीरका अन्य चाहनाहरू महसुस गर्नुभयो। उहाँ हामीभन्दा फरक कुनै अलौकिक कवच लगाएर बस्नुभएको थिएन, भनौँ न।
ए, नरहोतो। त्यसैले उहाँको मानवीय पक्ष वास्तविक थियो, देखाउटी होइन। तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। यदि उहाँको शरीर पनि हाम्रै जस्तो थियो र उहाँले पनि इच्छाहरू महसुस गर्नुभयो भने उहाँ कसरी पापविहीन रहन सक्नुभयो?
हो, र यहीँनिर यी लेखोटहरूको विश्लेषण निकै रोचक हुन्छ। स्रोतले के तर्क गर्छ भने येशू प्रलोभनबाट अछुतो हुनुहुन्थ्यो भन्ने होइन, तर उहाँले पाप गर्न असम्भव थियो।
एकछिन एकछिन, यो त विरोधाभास जस्तो सुनियो नि। प्रलोभन थियो तर पाप गर्न असम्भव थियो, कसरी?
हो, यसको कारण उहाँको भित्री प्रेरणामा लुकेको छ। लेखोटमा भनिएको छ, प्रलोभन तब पापमा परिणत हुन्छ जब मानिसको आफ्नै लोभ, यहाँ योक्सिम भन्ने कोरियन शब्द छ, त्यो त्यसमा मिसिन्छ।
लोभ मतलब स्वार्थी इच्छा।
ठ्याक्कै। तर येशूमा त्यो लोभ थिएन। उहाँको एकमात्र इच्छा पिताको इच्छा पूरा गर्नु थियो। पिताप्रतिको उहाँको प्रेम त्यो शारीरिक अभिलाषाभन्दा यति धेरै शक्तिशाली थियो कि उहाँले जानाजानी पापको बाटो रोज्नै सक्नु भएन।
बाफरे, यो त मैले सोचे भन्दा धेरै गहिरो कुरा रहेछ। मतलब उहाँको पापविहीनता कुनै बाहिरी नियम वा डरले गर्दा थिएन, तर भित्री प्रेमको शक्तिले गर्दा थियो।
थिएन,
उहाँले मैले यो गर्नुहुन्न भनेर मात्र होइन, म यो गर्नै चाहन्न किनकि म पितालाई प्रेम गर्छु भन्ने ठाउँबाट निर्णय लिनुभयो।
एकदम, तपाईँले सार समात्नुभयो। यो भिन्नता एकदमै महत्त्वपूर्ण छ। यसले पापमाथिको विजयलाई नियम पालनको अभ्यासबाट प्रेमको सम्बन्धमा रूपान्तरण गरिदिन्छ।
ए,
र स्रोतले अर्को आशाको कुरा के थप्छ भने जब मानिसले पनि परमेश्वरको वचन र पवित्र आत्मा प्राप्त गर्छ, उसमा पनि परमेश्वर र छिमेकीलाई त्यसरी नै प्रेम गर्ने क्षमता विकास हुन थाल्छ।
एकछिन है, यो कुराले त अर्को ठूलो प्रश्न खडा गर्छ। यदि हामीले पनि प्रेम गर्न सक्छौँ र पापमाथि विजय पाउन सक्छौँ भने के यसको मतलब मुक्ति हाम्रो आफ्नै असल काम वा प्रयासबाट पाइन्छ त? यो त हामी केवल विश्वासद्वारा बचाइन्छौँ, कर्मद्वारा होइन भन्ने शिक्षासँग बाझिएको जस्तो सुनिन्छ नि।
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। यो धर्मशास्त्रको सबैभन्दा ठूलो बहसमध्ये एक हो। तर यी लेखोटहरूले यसलाई मिलाउन अनुग्रहको परिभाषालाई नै फरक ढङ्गले प्रस्तुत गर्छन्। तर यो विश्लेषण अनुसार अनुग्रह भनेको पाप गर्न असम्भव बनाइदिनु होइन।
होइन।
होइन, बरु अनुग्रह भनेको परमेश्वरले यस्तो वातावरण, अवसर र शक्ति प्रदान गर्नु हो जहाँ व्यक्तिले आफ्नो पूर्ण इच्छा शक्ति र प्रयास प्रयोग गरेर पापमाथि विजय हासिल गर्न सक्छ।
वाह, यो त हामीले सोच्ने गरेको अनुग्रहभन्दा लगभग उल्टो पो सुनिन्छ त।
हामी अनुग्रहलाई एउटा सुरक्षा कवच जस्तो सोच्छौँ नि, होइन? लडे पनि समात्ने।
हो हो।
तर यहाँ त अनुग्रहलाई एउटा तालिम केन्द्र, एउटा जिम्नासियम जस्तो प्रस्तुत गरिएको छ, जहाँ हामीलाई बलियो बन्न र जित्न सिकाइन्छ।
यसको मतलब अनुग्रहले मानिसलाई निष्क्रिय होइन, बरु सक्रिय र जिम्मेवार बनाउँछ।
तपाईँले एकदमै राम्रो उदाहरण दिनुभयो। यो विश्लेषणले त्यही भन्न खोजेको हो र यही कुरालाई प्रष्ट पार्न स्रोतले आज्ञाकारिता र कर्म बीचको भिन्नतालाई जोड दिन्छ।
आज्ञाकारिता र कर्म। हो, यसलाई बुझाउन हाबिल र कैनको बलिदान अनि मोशा र फरिसीहरूको व्यवस्था पालनको उदाहरण दिइएको छ। बाहिरबाट हेर्दा दुवैले उस्तै काम गरे, भेटी चढाए, नियम माने, तर भित्री नियतले आकाश जमिनको फरक पार्यो।
यसलाई अलि सरल बनाउन सकिन्छ, जस्तै हाम्रो दैनिक जीवनको कुनै उदाहरणबाट।
पक्कै पनि। यसलाई यसरी बुझाउन त एउटा बच्चाले आमालाई माया गरेर खुसी साथ एउटा फूल टिपेर दिन्छ। अर्को बच्चाले चाहिँ आमालाई फूल दिनुपर्छ नत्र गाली खाइन्छ भन्ने कर्तव्यले मात्र मनमा कुनै माया बिना फूल दिन्छ।
ए, बुझे।
बाहिरबाट हेर्दा काम एउटै देखिन्छ, दुवैले फूल दिए, तर पहिलो बच्चाको काम प्रेमबाट जन्मेको आज्ञाकारिता भयो,
जबकि दोस्रो बच्चाको काम प्रेम बिनाको कर्म मात्र रह्यो।
ठ्याक्कै। स्रोतले यही भन्छ, प्रेमले चढाएको भेटी आज्ञाकारिता हो, तर प्रेम बिनाको भेटी कर्म हो।
ल, अब प्रष्ट भयो। मतलब परमेश्वरले हाम्रो बाहिरी कामलाई होइन, त्यो काम पछाडिको मनसाया र प्रेमलाई हेर्नुहुन्छ। यो कुराले मलाई फेरि हाम्रो सुरुको प्रश्नमा फर्कायो। येशूको सबैभन्दा ठूलो पीडा के थियो? प्रेम बिनाको कर्म गलत हो भने प्रेमको सबैभन्दा ठूलो परीक्षा कहाँ भयो होला? सायद यसले हामीलाई उत्तरको नजिक पुर्याउँछ।
हो, यसले हामीलाई सिधै गेत्समनी बगैँचाको त्यो क्षणमा पुर्याउँछ। स्रोतले त्यसलाई येशू हल्लिएको जस्तो देखिनु भएको एकमात्र क्षण भनेको छ।
हो हो।
सामान्यतया हामी सोच्छौँ कि उहाँलाई क्रुसमा हुने भयानक शारीरिक यातनाको डर लागेको थियो, तर यो विश्लेषणले त्यसलाई पुरै फरक दृष्टिकोणबाट हेर्छ।
हो, मैले यो पढ्दा त स्तब्ध भएँ। स्रोतको तर्क छ कि उहाँको पीडाको कारण शारीरिक थिएन।
थिएन।
त्यो त पिताबाटको आत्मिक बिछोडको पीडा थियो। के यो साँचो हो?
यो विश्लेषण अनुसार हो। कल्पना गर्नुहोस् त, उहाँले सम्पूर्ण मानवजातिको पाप, सृष्टिको सुरुदेखि अन्त्यसम्मको हरेक हत्या, व्यभिचार, चोरी, घृणा आफ्नो पवित्र आत्मामा बोक्नु भएको थियो। त्यो पापको बोझले गर्दा पवित्र पिताबाट उहाँ पूर्ण रूपमा त्यागिनु पर्थ्यो।
सम्बन्धको विच्छेद।
यो सम्बन्धको विच्छेद, यो आत्मिक अन्धकार यति भयानक थियो कि स्रोत भन्छ, पिताबाट त्यागिनुपर्ने पीडाले गर्दा पुत्रको मुटु फुट्यो। यो शारीरिक चोटभन्दा धेरै गहिरो, आफ्नो अस्तित्व नै खतरामा परेको जस्तो पीडा थियो।
र स्रोतले एउटा मार्मिक कुरा उल्लेख गरेको छ। क्रुसको शारीरिक पीडा, हातखुट्टामा किला ठोकिएको, कोर्राले छुटेको, त्यो सबै त यो आत्मिक पीडाको तुलनामा हलुका महसुस भएको हुनुपर्छ। यो कल्पना गर्न पनि कति गाह्रो छ है।
एकदम। यसले त परमेश्वरको त्रिएकताभित्रको सम्बन्ध कति गहिरो र अभिन्न रहेछ भन्ने देखाउँछ। पापले त्यो सम्बन्धलाई क्षणिक रूपमा तोड्दा उत्पन्न भएको पीडा नै सबैभन्दा ठूलो पीडा थियो।
हो, यो विश्लेषणले क्रुसको अर्थलाई नै नयाँ उचाइमा पुर्याउँछ। यो केवल एक शहीदको मृत्यु थिएन। यो ब्रह्माण्डको केन्द्रमा रहेको सबैभन्दा पवित्र प्रेम सम्बन्धको अस्थायी विच्छेद थियो, जुन पापको अन्तिम परिणाम थियो। तर कथा यतिमै सकिँदैन। पीडाको अझै एउटा तह बाँकी छ, जुन अझै गहिरो छ। अझै एउटा तह, पिताबाट अलग्गिनुको पीडाभन्दा पनि ठूलो के हुन सक्छ र?
स्रोतले एउटा असाधारण तर्क प्रस्तुत गर्छ। येशूको सबैभन्दा ठूलो पीडा उहाँको आफ्नो दुःख थिएन, बरु आफ्ना प्रिय पुत्रलाई त्याग्न बाध्य हुनुभएका पिताको पीडा महसुस गर्नु थियो।
थिएन, के भन्नुभयो?
हो, स्रोतको वाक्य जस्ताको तस्तै भन्नुपर्दा पुत्रको लागि सबैभन्दा ठूलो पीडा उहाँलाई त्याग्नुहुने पिताको पीडा देख्नु थियो होला। यो त पीडाको अर्कै स्तर भयो, जहाँ आफ्नो दुःखभन्दा पनि आफूले प्रेम गरेको व्यक्तिको दुःख असह्य हुन्छ।
बाफ्रे, यो त मैले कहिले सोचेकै थिएन। आफ्नो पीडाभन्दा पनि आफूले माया गर्नेको पीडा ठूलो हुनु। यसले त क्रुसको घटनालाई हेर्ने मेरो पुरै दृष्टिकोण नै बदलिदियो।
हो नि।
यो त गहिरो प्रेमबाट जन्मेको साझा दुःखको कथा रहेछ। पिता र पुत्र दुवैले एकअर्काको पीडा आफूले भोग्न चाहनुहुन्थ्यो होला।
एकदम। यो एक असाधारण दृष्टिकोण हो। यसले त्यो क्षणलाई पुत्रको एक्लो दुःखको रूपमा मात्र नभई पिता र पुत्र दुवैको साझा तर फरक फरक पीडाको उत्कर्षको रूपमा प्रस्तुत गर्दछ।
त्यसो भए
हो, यस दृष्टिकोणबाट हेर्दा क्रुसमा येशूको त्यो चित्कार, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो, त्यसलाई केवल उहाँको आफ्नो पीडाको आवाज मात्र नभएर
पिताको पीडाको प्रतिबिम्बको रूपमा पनि हेर्न सकिन्छ।
हो, सायद उहाँले पिताको पीडालाई पनि आवाज दिइरहनु भएको थियो।
ल, अब हामी सायद हाम्रो सुरुको प्रश्नको उत्तरको सबैभन्दा नजिक आइपुगेका छौँ। येशूको सबैभन्दा ठूलो पीडा शारीरिक थिएन, तर आत्मिक र सम्बन्धगत थियो। अनि त्योभन्दा पनि गहिरो, उहाँले पिताको पीडालाई महसुस गर्नु थियो। अब यसको व्यावहारिक पक्षमा आउँ। यो सबै गहिरो धर्मशास्त्रको कुराले एक सामान्य विश्वासीलाई के अर्थ राख्छ? चेला हुनु भनेको के हो त? स्रोत अनुसार यो भनेको क्रुसको बाटोमा हिँड्नु, अर्थात् सबै कुरा त्याग्नु हो। यो सुन्दा त निकै कठोर र खै असम्भव जस्तो लाग्छ।
हो, यो कठोर सुनिन्छ, तर स्रोतले यसलाई स्पष्ट पार्न एउटा विशेष शब्दावली प्रयोग गरेको छ जुन निकै रोचक छ।
के हो त्यो?
असल र खराबको ज्ञानको फललाई मुखबाट ओकल्नु। यहाँ सना क्वारेल तोहोइ नेन्दा भन्ने वाक्यांश छ।
यो ओकल्नु भन्ने शब्द, यो त अलि कडा सुनियो नि।
हो, यो शब्द नै त्यस्तै शक्तिशाली छ। यो आदम र हव्वाले खाएको त्यही फलको कुरा हो जसले उनीहरूमा म र मेरो भन्ने भावना जगायो।
ए,
त्यसैले यो फललाई ओकल्नुको अर्थ हो सृजिएको प्राणीको रूपमा मेरो भन्ने केही पनि छैन भनेर पूर्ण रूपमा स्वीकार्नु।
यो त स्वामित्व, ओनरसिपको अवधारणामाथिको मौलिक प्रश्न भयो। मेरो जीवन, मेरो समय, मेरो पैसा, मेरो परिवार, हामी दिनहुँ यही भाषा बोल्छौँ। तर यो विश्लेषणले त भन्छ कि यी सबै भ्रम हुन्।
हो, स्रोतको तर्क यही हो। सृष्टिको आफ्नो भन्ने केही हुँदैन। सृष्टिलाई दिएका सबै कुरा परमेश्वरले दिनुभएको हो। यदि कसैले आफ्नो जीवनलाई आफ्नै ठान्छ भने ऊ आफ्नो लागि जिउँछ।
तर यदि उसले यो परमेश्वरको हो भनेर हृदयदेखि नै बुझ्छ भने?
ऊ परमेश्वरको लागि जिउँछ। क्रुस बोक्नु भनेको हरेक दिन यो सत्यलाई स्वीकार्दै जिउनु हो।
यसको मतलब चेलापन भनेको आइतबार चर्च जानु वा केही नियमहरू पालना गर्नु मात्र होइन।
होइन।
यो त आफ्नो अस्तित्वको बारेमा, आफ्नो पहिचानको बारेमा र यो संसारमा आफ्नो स्थानको बारेमा आधारभूत सत्यलाई स्वीकार्नु हो। यो एउटा निरन्तर प्रक्रिया रहेछ जहाँ व्यक्तिले हरेक दिन आफ्नो जीवन, आफ्नो समय, आफ्ना सम्बन्धहरूमाथिको आफ्नो दाबीलाई त्याग्दै जान्छ।
तपाईले यसको सार समात्नुभयो। यो नै वास्तविक रूपमा आफूलाई इन्कार गर्नु र आफ्नो क्रुस बोक्नु हो जुन येशूले सिकाउनुभयो। यो कुनै एकपटकको निर्णय होइन, यो जीवनभरको यात्रा हो।
आजको छलफललाई बिट मार्ने बेला भएको छ। हामीले धेरै गहिरा विषयहरूमा कुरा गर्यौं। यसका मुख्य निष्कर्षहरूलाई संक्षेपमा भन्नुपर्दा, पहिलो, येशूको पापहीनता मानवीय भावनाको अभावले होइन, तर पिताप्रतिको अगाध प्रेमको शक्तिले गर्दा थियो।
हो। दोस्रो, अनुग्रह भनेको पाप गर्नबाट रोक्ने जादुई शक्ति होइन, तर धार्मिकता रोज्ने अवसर र क्षमता हो।
त्याके। तेस्रो, क्रुसको सबैभन्दा ठूलो पीडा शारीरिक नभई आत्मिक र सम्बन्धगत थियो, जहाँ पुत्रले पिताको पीडालाई समेत महसुस गर्नुभयो।
र चौथो, साँचो चेलापनको लागि मेरो भन्ने आत्मस्वामित्वको पूर्ण त्याग आवश्यक छ। र छलफललाई सुरुको बिन्दुमा जोड्दै स्रोतले भविष्यको त्यो समयको पनि कुरा गर्छ जब मृत्यु लगायत सबै शत्रुहरूमाथि विजय प्राप्त हुनेछ र पुत्रले यो सम्पूर्ण सृष्टि, समय र स्थानलाई पितालाई फिर्ता सुम्पिनुहुनेछ।
ए,
यसले चेलापनको यो व्यक्तिगत यात्रालाई सम्पूर्ण सृष्टिको यात्रासँग जोड्छ जुन अन्ततः आफ्नो स्रोत अर्थात् परमेश्वरमा नै फर्किन्छ।
अन्तमा म श्रोताहरूलाई एउटा विचारणीय प्रश्न छोडेर जान चाहन्छु, जुन यी लेखोटहरूको अन्तिम भागबाट आएको हो।
हुन्छ।
स्रोत अनुसार सृष्टिको आफ्नो भन्ने केही छैन र सबै कुराका मालिक परमेश्वरले एउटा मुख्य आज्ञा दिनुहुन्छ, एक अर्कालाई प्रेम गर। र त्यसपछिको वाक्य एकदमै स्पष्ट र गम्भीर छ, यदि अवज्ञा गर्छौ भने केवल मृत्यु मात्रै छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ। हामी जो निरन्तर मेरो भनेर स्वामित्व दाबी गर्ने संसारमा बाँचिरहेका छौँ, यो सरल तर गम्भीर आज्ञा, प्रेम गर नत्र मर्नेछौँ, यसको वास्तविक अर्थ के हो?